हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ धेरै दिनदेखि कपी र पेनको प्रयोग गरेर भिडियोहरू बनाइरहेको थिएँ। आजबाट चाहिँ यसरी बोर्डको प्रयोग गरेर चाहिँ पढ्छौँ। म चाहिँ यो बोर्ड भएको ठाउँमा पुगिसकेको छु। यदि अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, साथसाथै बेल आइकन दबाउन पनि नबिर्सिनुहोला भन्ने मैले यहाँनिर अनुरोध गर्दै आजको विषयवस्तुतिर चाहिँ तपाईहरुलाई लगे। आज चाहिँ हेर्नुहोस् त पाठ 9 पढिरहेका छौँ। पाठ 8 सम्म हामी सबै कुरा पढिसकेका छौँ है। आज चाहिँ पाठ 9 घाताङ्क पढिरहेका छौँ। आज हामी यसको बारेमा छलफल गर्नेछौँ है। घाताङ्कलाई अङ्ग्रेजीमा इन्डिसेस पनि भन्छन् है, इन्डिसेस पनि भन्छन्। यसका यो घाताङ्कका केही नियमहरू छन्, घाताङ्कका केही नियमहरू छन्। ती नियमहरूलाई हामीहरूले जान्नुपर्छ, बल्ल हामी प्रश्नहरू गर्न सक्छौँ, नत्र हामी प्रश्नहरू गर्न सक्दैनौँ। त्यसैले पहिला यी नियमहरूका बारेमा जानौँ, अनि पछि हामी प्रश्न गर्नतिर लागौँला है। अब हेर्नुहोस् त, घाताङ्कका नियमहरू भनेर मैले यहाँनिर राखिदिएको छु, लज अफ इन्डिसेस भनेर है। पहिलो नियम हेर्नुहोस् त, पहिलो नियम के छ? एउटै आधार भएका घाताङ्कहरूको गुणन गर्दा आधार उही रहन्छ भने घाताङ्कहरू जोडिन्छन्। ध्यान दिनुहोला, घाताङ्क भने के हो, आधार भने के हो भन्ने कुरा पनि यहाँनिर आउला है। सबभन्दा पहिला यहाँनिर बुझ्नु पर्यो, यो अहिले म बुझाउँला। आधार र घाताङ्क भन्ने शब्द आयो नि, हो होइन। हेर्नुहोस् त, जस्तै एक्सको पावर 2 छ, एक्सको पावर के छ यहाँनिर 2 छ, देख्नुभयो हो। यो चाहिँ आधार हो, यो एक्स चाहिँ के हो, आधार हो, यसरी बुझ्नु पर्यो है, आधार हो। र यो माथि यो 2 छ नि, हो, यो 2 चाहिँ यही हो हाम्रो, के हो यो, यही चाहिँ हाम्रो के हो, घाताङ्क हो है, घाताङ्क हो, घाताङ्क हो, यही हो घाताङ्क, ठिक छ। यी पावर पनि भन्छौँ, एक्सको पावर 2 भन्छौँ नि, त्यो पावर भनेकै घाताङ्क हो। तलको यो एक्स चाहिँ के हो, आधार हो, जसलाई हामी बेस पनि भन्छौँ है। यो चाहिँ के हो, आधार हो, यो चाहिँ के हो, घाताङ्क हो, माथिको घाताङ्क है, तलको आधार। बुझ्नुभयो होला यसरी। यति कुरा बुझ्नु पर्यो, सबभन्दा पहिलो कुरो त यो बुझ्नु पर्यो है, त्यसपछि यो बुझिन्छ है। एउटै आधार भएका, एउटै आधार हेर्नुहोस् त, एउटै आधार भएका भनेको छ नि, एउटै आधार, यसको आधार पनि यसको आधार दुइटै, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, तलको आधार भनेको छौँ नि, आधार एउटै भएका घातहरूको गुणन गर्दा, घातहरूको गुणन गर्दा आधार उही रहन्छ। हेर्नुहोस् त, यी दुईटा आधारमध्ये एउटै आधार, हेर्नुहोस् त, आधार उही रहन्छ भनेको एक्स नै रहन्छ, यहाँ वाइ, यहाँ पनि वाइ, वाइ, वाइ नै रहन्थ्यो है, जेड भएको भए जेड नै रहन्थ्यो, यहाँ आधार चाहिँ उही रहन्छ भने घाताङ्कहरू जोडिन्छन्। हेर्नुहोस् त, यसको घाताङ्क कति छ, एम छ, यसको घाताङ्क के छ, एन छ। त्यसैले हेर्नुहोस् त, घाताङ्क के लेखेको छ, एम प्लस एन लेखिएको छ यहाँनिर। हेर्नुहोस् त, एक्स प्लस एक्सको घाताङ्क के छ, यसको एक्सको घाताङ्क एम प्लस एन छ भनेको यी घाताङ्कहरू चाहिँ के हुने रहेछन् त, जोडिने रहेछन्। आधार चाहिँ उही रहन्छ, घाताङ्क चाहिँ जोडिन्छन्। अब कसरी भन्नु होला, यहाँनिर मैले छोटो चाहिँ यहाँनिर उदाहरण भने, जस्तै एक्सको पावर 2 इन्टु एक्सको पावर 3 छ। अब यिनीहरूलाई दुइटैलाई चाहिँ गुणन गर्दाखेरि चाहिँ के हुने भयो, आधार चाहिँ उही रहने भयो, एक्स नै रहने भयो, घाताङ्कहरू जोडिने भयो। घाताङ्क एक्सको घाताङ्क कति छ 2, यसको घाताङ्क कति छ 3, घाताङ्क जोडिने भयो। एक्सको घाताङ्क 3मा 2 जोड्दा कति भयो त, 5 भयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यो नियम चाहिँ यस्तो हो, यो नियमलाई यसरी बुझ्नु पर्यो है। अब दोस्रो नियम के छ हेर्नुहोस् त, अर्को नियम, एउटै आधार भएका घातहरूको भाग गर्दा आधार उही रहन्छ, आधार त उही रहन्छ है। हेर्नुहोस् त, अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। हेर्नुहोस् त, भाग अवस्था यहाँनिर भाग चिन्ह देख्नुभयो होला, यो भाग चिन्ह आधार हेर्नुहोस् त, आधार दुईवटा आधार एक्स, यहाँ पनि एक्स भने आधार त उही रह्यो, एक्स नै रह्यो। तर हेर्नुहोस् त, अंश छ नि, यो त अंशमा हो, यो के हो, हरमा हो नि। कुरो बुझ्नुभयो होला। यसलाई यसरी बुझ्दा पनि भयो, एक्सको पावर एम अपन एक्सको पावर एन, यस भाग भने यही त हो। हो, यो अंशको घाताङ्क के भनेको छ, घाताङ्कबाट भनेको छ। अंशको घाताङ्क के छ, एम, आधार त उही रह्यो, अंशको घाताङ्क के छ, एम।
हो बाट हरको घाताङ्क, हरको घाताङ्क के छ हेर्नुहोस् त एन, हेर्नुहोस् त हरको घाताङ्क एन, एन चाहिँ के हुन्छ अरे घटाइन्छ, माइनस गरिदिने, घटाइन्छ। यो पनि एउटा नियम भयो। उदाहरणका लागि मैले यहाँनिर एक्सको पावर 2 3 लेखिदिएँ। ल एक्सको पावर यहाँ कति लेखिदिएँ, 2 लेखिदिएँ। भनेपछि माथिको घाताङ्क अर्थात् अंशको घाताङ्क जस्ता त्यस्तै र हरको घाताङ्क चाहिँ के हुने भयो, घटाइने भयो, -2 इक्वल टु एक्सको पावर हेर्नुहोस् त 3बाट 2 गर्दाखेरि 1, 1 नलेखे पनि हुन्छ, कसैको पावर 1 लेखिराख्नु पर्दैन, नलेख्दा पनि हुन्छ, लेखिँदैन भनौँ न, ठिक छ। यसरी दुईटा नियम चाहिँ हामीले यहाँनिर जान्यौँ। यस्तै अरू नियमहरू पनि हुन्छन् यसमा, यी पनि जानौँ है। अब अर्को एउटा 3 नम्बरमा हेर्नुहोस् त, अर्को नियम चाहिँ शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान 1 हुन्छ। जस्तै एक्सको पावर शून्य छ भने 1 हुने भयो, तर यो आधार चाहिँ शून्य हुनु भएन है। फेरि शून्यको पावर शून्य भए चाहिँ शून्य 1 हुँदैन नि। के हुनु पर्यो भन्दाखेरि एक्स यो तल आधार चाहिँ शून्य हुनु भएन, माथि जेसुको तल आधार जेसुकै होस् शून्य बाहेक चाहिँ है, शून्य चाहिँ हुनु भएन। जस्तै 100को पावर शून्य पनि एकै हो, 1000को पावर शून्य पनि एकै हो है, 1000को पावर शून्य लेख्नुहोस् या वाइको पावर शून्य लेख्नुहोस् त्यो पनि एकै हो। जेसुकैको पावर पनि शून्य छ भने त्यसको मान चाहिँ 1 हुन्छ भनेर बुझ्नु पर्यो है। जेसुकैको पावर पनि शून्य छ भने चाहिँ के हुन्छ, मान चाहिँ 1 हुन्छ। पावर भनेको घाताङ्क है, बुझ्नु होला, हामी पावर भनेर पढिरहेको हुन्छ नि, एक्सको पावर भन्छौँ नि, हो घाताङ्क शून्य छ अर्थात् पावर शून्य छ भनेपछि मान चाहिँ हुन्छ, तर आधार चाहिँ शून्य हुनु भएन है। अब अर्को हेर्नुहोस् त, चौथो नम्बरको नियम चाहिँ यदि गुणन वा भाग रूपमा रहेका आधारहरूको घाताङ्क एउटै छ भने त्यो घाताङ्क सबै आधारमा छुट्याएर लेख्न सकिन्छ। छुट्याएर लेख्नु, जस्तै एक्स र वाइको होल पावर चाहिँ के छ, एम छ नि, यो एक्सको पनि हो वाइको पनि हो, त्यसरी यसरी छुट्याएर लेख्न सकिन्छ, एक्सको पावर एम वाइको पावर एम, बुझ्नुभयो होला। त्यस्तै यहाँ पनि हेर्नुहोस् त, भाग अवस्थामा पनि त्यही हो, एक्स अपन वाइको होल पावर एम छ नि, यो एक्सको पनि हो, एक्सको पावर एम भइहाल्यो, यो वाइको पनि हो, त्यसैले अपन वाइको पावर एम, यसरी छुट्याएर पनि लेख्न सकिन्छ भन्न खोजेको है, बुझ्नु होला। अब यो अभ्यासहरूमा हामी यस्ता धेरै प्रश्नहरू गर्छौँ। अब 5 नम्बरमा हेर्नुहोस् त, यदि अंशमा आधारको घाताङ्क ऋणात्मक छ भने हरमा उही आधारमा घाताङ्क धनात्मक लेखिन्छ। हेर्नुहोस् त, अंश यो माथि हो नि अंश, हेर्नुहोस् त अंशमा एक्सको पावर कति छ, माइनस एम, त्यसलाई यसरी हरमा ल्याउनुहोस् त, तल हरमा ल्याइयो नि, हरमा ल्याउँदा आधार त त्यही रहन्छ, तर यसको घाताङ्क चाहिँ यहाँ माइनस एम चाहिँ यहाँ के भयो, प्लस एम भयो, बुझ्नुभयो होला है। हेर्नुहोस् त, यहाँ माइनस एम थियो, तर हरमा ल्यायो भनेपछि आधार चाहिँ एक्स नै रह्यो, तर घाताङ्क चाहिँ प्लस हुन्छ, बुझ्नु पर्यो है। सेम त्यस्तै यदि हरमा आधारको घाताङ्क ऋणात्मक छ भने अंशमा उही आधारमा घाताङ्क धनात्मक लेखिन्छ। अर्थात् हेर्नुहोस् त हरमा 1 अपन, हेर्नुहोस् त यो हरमा चाहिँ एक्सको पावर माइनस एम छ, ऋणात्मक छ नि, घाताङ्क ऋणात्मक छ, घाताङ्क ऋणात्मक छ, तर अंशमा लग्नुहोस् त, अंशमा लग्दा आधार त उही रहन्छ, एक्स नै रह्यो, तर घाताङ्क हेर्नुहोस् त यहाँ माइनस एम थियो, यहाँ प्लस एम थियो, कुरो बुझ्नु होला। हरमा घाताङ्क माइनस भयो, अंशमा ल्याउँदा के भइहाल्यो, त्यो घाताङ्क प्लस भइहाल्यो, आधार त्यही रहने भयो। त्यस्तै सेम उल्टो अंशमा छ भने हरमा छ भने अंशमा त्यसरी ल्याउँदाखेरि चाहिँ माइनस छ भने प्लस लेख्न सकिन्छ, प्लस छ भने माइनस हुने भयो, बुझ्नुहुन्छ। यसलाई हामी प्रश्नहरूमा चाहिँ यसको बारेमा बढी छलफल गर्छौँ है। अब यो लास्ट एउटा नियम छ, हेर्नुहोस् त, यदि घाताङ्कको पनि घाताङ्क छ भने ती घाताङ्कहरू गुणन गरिन्छन्। हेर्नुहोस् त, एक्सको घाताङ्क एम छ, यसको घाताङ्क पनि एम छ, भनेपछि आपसमा हेर्नुहोस् त के भयो, यिनीहरू आपसमा के गुणन भए। जस्तै यो चाहिँ म बुझाउनका लागि यसरी लेखेँ मैले, एक्सको पावर 3 छ, यसको पावर पनि 2 छ, घाताङ्कको घाताङ्क, पावरको पनि पावर छ भनेपछि यी पावरहरूलाई चाहिँ अर्थात् यी घाताङ्कहरूलाई 3 इन्टु 2 हुने भयो, अर्थात् एक्सको पावर 3 इन्टु 2 कति भयो, 6 भयो। यसरी हुन्छ भन्नु खोजेको है। अब चाहिँ हामीहरूले नियमको बारेमा जान्यौँ, बल्ल चाहिँ अब हामीहरू अभ्यास गर्नतिर जान्छौँ। ल यो हेर्नु होला, अभ्यास 9 चाहिँ गरिरहेका छौँ हामीहरू।
एक नम्बरमा घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेर भनेको छ है। कमा हेर्नुहोस् त 3 को पावर कति छ? 4 छ। 3 को पावर यहाँ कति छ? 3 छ। हेर्नुहोस् त आधारहरू के छन्? समान छन्। यहाँ पनि आधार 3, यहाँ पनि आधार 3, 3 3 छ। बुझ्नुभयो? आधार समान भए अवस्था के को छ यहाँनिर? गुणन अवस्था छ। आधार समान भए गुणनको अवस्थामा घाताङ्कहरू के हुन्छन्? जोडिन्छन्। त्यसैले हेर्नुहोस् त समाधानमा यहाँ भनेर मैले हेर्नुहोस् त 3 को पावर 4, 3 को पावर 3। अब मैले यहाँ पावर भन्ने शब्द लगाएँ, घाताङ्कलाई पावर भन्छन् है। अब हेर्नुहोस् त 3 को पावर 4 प्लस 3 किन लेखेँ भन्दाखेरि अघि भनिसकेँ मैले गुणन अवस्थामा घाताङ्कहरू के हुन्छन्? जोडिन्छन्। आधार चाहिँ समान भएपछि ए आधार चाहिँ उही रह्यो, 3 नै रह्यो नि हो। अब 3 आधार त्यही छ, 4मा 3 जोड्दा कति भयो? 7। बुझ्नुभयो होला। खमा पनि त्यही हो। हेर्नुहोस् त यसमा गुणन अवस्था छ, गुणन अवस्थामा आधार उही रहन्छ, घाताङ्कहरू यो 3 छ, यहाँ 5 छ, 3 र 5 जोडिए एक्सको घात कति भयो? 8 भयो। यो यसको आन्सर भयो। सामान्य खालका प्रश्नहरू छन् है यिनीहरू। अब गमा हेर्नुहोस् त ए इन्टु बीको पावर 4 इन्टु बीको पावर 3 छ। अब हेर्नुहोस् त मैले यहाँनिर समाधान यहाँ भनेर हेर्नुहोस् त यो माथिकै लेखेँ। यहाँ ए छ, एसित अर्को आधार छ त छैन, ए देख्नुभयो, ए कतै छैन, त्यसैले ए जस्ता त्यस्तै लेख्ने यहाँनिर। यहाँ बी छ, यहाँ पनि बी छ, भनेपछि दुईवटा आधार छन् र समान छन् है। बी बी भनेपछि आधार उही रहन्छ, बी नै रह्यो, तर बीका घाताङ्कहरू दुइटै बीका घाताङ्कहरू जोडिने भयो। यहाँ 4, यहाँ 3, 4 प्लस 3 कति भयो? 7। ए जस्ता त्यस्तै बीको पावर चाहिँ कति भयो यहाँनिर? 7 भयो। त्यस्तै अब घ नम्बरमा हेर्नुहोस् त A square into B into A B cube है, एबी क्युब भनौँ न। अब हेर्नुहोस् यहाँ चाहिँ A square B into AB क्युबमा यतापट्टि चाहिँ ए छ, यहाँ पनि ए छ, ए ए देख्नुभयो नि। त्यसैले यहाँ आधार दुइटैको आधार ए नै रह्यो। यहाँ घाताङ्क जोडिने भयो, गुणन अवस्था छ नि, ए यहाँ ए को घाताङ्क 2 छ, यहाँ ए को घाताङ्क केही छैन भने के मान्नुपर्छ? 1, त्यसैले प्लस 1। गुणन अवस्थामा घाताङ्क के हुन्छन्? जोडिन्छन् भनेर बुझ्नु पर्यो। 2 प्लस के भयो? 1। अब यहाँनिर चाहिँ के छ? बी, यहाँ पनि बी, घाताङ्कहरू यहाँ बी, यहाँ पनि के लेखेँ मैले? बी लेखेँ, लेख्न पाइयो नि, बी बी। अब हेर्नुहोस् दुईवटा बी लेखेँ। अब यहाँ घाताङ्क के छ? यहाँ 1 प्लस यहाँ घाताङ्क छ 3, किन गुणन अवस्थामा घाताङ्कहरू के हुन्छन्? जोडिन्छन्। अब ए को पावर कति भयो? 3 भइहाल्यो, 2मा 1 जोड्दा यहाँ चाहिँ के भयो हेर्नुहोस् त, 1मा 3 जोड्दा चाहिँ 4 भइहाल्यो, बीको पावर 4 भयो, ए को पावर 3 बीको पावर 4 चाहिँ हाम्रो यहाँनिर आन्सर आउँछ। यसरी चाहिँ हामीहरूले बुझ्नु पर्यो। नियमहरू जानेपछि बल्ल यी प्रश्नहरू हुने हुन्, कसरी भन्ने कुरा पहिला हामीले नियमहरू पढ्नुपर्छ। त्यसैले सुरुमा मैले नियम पढाएको। अब 9 नम्बरमा पनि त्यस्तै छ। हेर्नुहोस् त 3x को पावर 4 इन्टु 2x को पावर 3। अब यसमा चाहिँ मैले हेर्नुहोस् त यहाँनिर प्रश्नै भइहाल्यो। अब 3ले 2लाई चाहिँ के गर्ने? यहाँनिर गुणन गर्ने, सङ्ख्याहरू त गुणन गर्नु पर्यो है। 3 दुना 6 भइहाल्यो। अब यहाँ पनि एक्स, यहाँ पनि एक्स, एउटा एक्स लेख्ने है, आधार उही रहन्छ। 4 र 3 चाहिँ के भयो? जोडिने भयो। 4 प्लस 3 किन गुणन अवस्था छ, 4मा 3 जोड्दाखेरि कति भयो? 7 भइहाल्यो। त्यसैले 6 जस्ता त्यस्तै एक्सको पावर कति भयो? 7, 6x को पावर 7 चाहिँ यसको आन्सर आयो। अर्को हेर्नुहोस् त यो क्वेसन छ माइनस 2x को पावर 4 इन्टु 3x को पावर 3। अब यसलाई यसरी मैले क्वेसन यहीँ लेखेँ, यही क्वेसन त यहाँ हो होइन लेखेको। अब यो माइनस छ त माइनस लेख्नै पऱ्यो यहाँनिर। 3ले 2लाई गुणन गर्दा 6 भइहाल्यो। यहाँ पनि गुणन अवस्था छ, आधार समान छ, यहाँ पनि एक्स यहाँ पनि एक्स, आधार उही रह्यो र घाताङ्कहरू 4मा 3 जोड्दा कति भयो? 7। त्यसैले एक्सको पावर यहाँ कति भयो? 7। बुझ्नुभयो होला। माइनस 6x को पावर 7 चाहिँ यहाँनिर आन्सर आयो है। यसरी बुझ्नु पर्यो। अब यहाँ 6 नम्बरमा हेर्नुहोस् त ए इन्टु बी एबी है, AB into A cube B cube into A square B छ। अब मैले यही कुरा यहाँ लेखेँ है। अब हेर्नुहोस् त यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, तिन ठाउँमा ए छ। जति ठाउँमा ए भए पनि यहाँ आधार उही रहन्छ, एउटा मात्रै ए लेख्ने हो, फेरि तिनवटा ए लेख्न पाइँदैन। ए ए ए तिनवटा ठाउँमा ए भयो भने एउटै ठाउँमा ए लेख्ने हो र घाताङ्कहरू चाहिँ जोडिदिने। यहाँ ए को पावर केही छैन, 1 1 लेखेँ, प्लस यहाँ ए को पावर कति? 3 प्लस ए को पावर 2 जोडिदिएँ, किन गुणन अवस्था छ। त्यस्तै बी पनि तिन ठाउँमा छ, यहाँनिर बी लेख्ने, एउटा बी लेख्ने। पहिलो कति छ? 1 1, दोस्रो के छ? 3 प्लस 3 प्लस यहाँनिर कति छ? 1 1। बुझ्नुभयो? केही छैन भने 1 लेख्ने हो है घाताङ्कमा। अब ए को पावर यहाँ जोड्ने, 3मा 1 जोड्दा 4, 4मा 2 जोड्दा कति भयो 6, ए को पावर कति भयो 6 र बी को पावर चाहिँ 3मा 1 जोड्दा 4, 4मा 1 जोड्दा कति भयो 5 भनेर त्यसैले ए को पावर 6 बी को पावर 5 चाहिँ यहाँनिर के आयो हाम्रो आन्सर आयो है। अब 2 नम्बरमा हेर्नुहोस् त, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेको छ। यसमा पनि कमा हेर्नुहोस् त, 4 को पावर 4, यहाँ डिभाइडको चिन्ह भागको चिन्ह लगाएको छ, 4 को पावर 2 है। अवस्था के को छ, भागको अवस्था छ। मैले अलिकति यहाँनिर सहज होस् भनेर, बुझ्न सहज होस् भनेर भाग चिन्हलाई यसरी पनि लेख्न सकिन्छ नि, यसरी लेखेको छु। 4 को पावर 4 अपन 4 को पावर 2, यो भागलाई चाहिँ यसरी लेखिदिएको है मैले। अब हेर्नुहोस् आधार समान छ, यहाँ पनि 4 यहाँ पनि 4, 4 4 आधार समान छ है, हरमा पनि अंशमा पनि आधार समान छ है। अब आधार त त्यही रहने भयो, 4 4 छ, चारै आधार रह्यो, तर अंशको घाताङ्क हेर्नुहोस् जस्ता त्यस्तै, तर यहाँ तलबाट यो हरको घाताङ्क कति छ 2 छ हो, माथि गएर यो हरको घाताङ्क चाहिँ घट्छ अंशको घाताङ्कबाट, त्यसैले 4 हेर्नुहोस् त जस्ता त्यस्तै हरको घाताङ्क अंशको घाताङ्क चाहिँ हरको घाताङ्क चाहिँ -2 भयो, घट्यो, हरको घाताङ्क चाहिँ यहाँनिर घट्यो। 4बाट 2 घट्दाखेरि हेर्नुहोस् घाताङ्क कति भयो 2 भयो, त्यसैले 4 को पावर 2 चाहिँ यहाँनिर आन्सर आयो। बुझ्नुभयो होला। खमा पनि त्यस्तै हो, एक्स एक्स आधार समान छ, एक्स एक्स आधार समान छ, आधार समान भएपछि घाताङ्क हेर्नुहोस् त अंशको घाताङ्क चाहिँ 8 जस्ता त्यस्तै, तर हरको घाताङ्क हेर्नुहोस् त यो 5 चाहिँ यो घट्यो, -5, 8 माइनस कति भयो 5। बुझ्नुभयो होला नि, यो घाताङ्क चाहिँ घट्छ, हरको घाताङ्क चाहिँ घट्छ, कसबाट अंशबाट है, अंशको घाताङ्कबाट। 8बाट 5 घट्दाखेरि कति रह्यो त 3 रह्यो है, एक्सको पावर 3 चाहिँ आयो। त्यस्तै हेर्नुहोस् त ए इन्टु बी, ए को पावर 4 बी को पावर 4 डिभाइडेड भनेर कति छ हेर्नुहोस् त, ए को पावर 3 बी को पावर 3। अब भागलाई मैले यसरी लेखेँ हेर्नुहोस् त, यहाँ पनि ए यहाँ पनि ए, आधार समान छ त्यसैले ए लेखियो, आधार त उही रहने भयो। तर हेर्नुहोस् त अंशको घाताङ्क 4 छ, लेख्ने जस्ता त्यसै हरको घाताङ्क 3 छ, यसलाई चाहिँ -3 घटाइदिने। यहाँ पनि दुईवटा बी आधार समान, एउटा आधार लेख्ने, अंशको आधार 4 जस्ता त्यस्तै हरको आधारलाई चाहिँ यसरी -3 भनेर लेख्ने, घटाइदिने। 4बाट 3 गर्दाखेरि 1 हुन्छ, एक घाताङ्क कहिले पनि लेखिँदैन। यहाँबाट पनि 4बाट 3 गर्दा 1 हुन्छ, एक घाताङ्क कहिले पनि लेखिँदैन, ए इन्टु बी मात्रै भयो। यसरी चाहिँ हामीले यो भागवाला चाहिँ बुझ्नु पर्यो है, सजिलो छ, अप्ठ्यारो छैन। अब घ नम्बरमा हेर्नुहोस् त, यहाँ पनि मैले यसलाई यसरी भाग अवस्थामा लेखेँ, एक्सको पावर 6 वाइको पावर 3, एक्सको पावर 3 वाइको पावर 3। अब हेर्नु एक्स एक्स दुई ठाउँमा एक्स छ, आधार समान, एक आधार उही रहन्छ, घाताङ्क हेर्नुहोस् त अंशको जस्ता त्यस्तै हरको घाताङ्कलाई माथि गएर घटाइदिने -3, वाइ वाइ दुईवटा वाइ छन् एउटै लेख्ने, आधार समान भए, घाताङ्क माथि 3 छ, आधार भन्ने अंशको भन्नु खोजेको, अंशको आधार 3 छ माइनस हरको पनि 3 छ, त्यसैले -3 लेखेँ। 6बाट 3 गर्दाखेरि 3 बच्यो, 3बाट 3 गर्दा 0, त्यसैले एक्सको पावर 3 वाइको पावर 0। अब हेर्नुहोस् एक्सको पावर 3 त जस्ता त्यस्तै छ, इन्टु कसैको घात 0 भए मान कति हुन्छ 1 हुन्छ, हामीले नियममा पढेका छौँ है। अब एकले एक्स क्युबलाई मल्टिप्लाई गर्दा अर्थात् गुणन गर्दा केही फरक पर्दैन, त्यसैले एक्स क्युब नै यसको आन्सर भयो है। अब हेर्नुहोस् त अर्को ङमा 8 एक्सको पावर 4 भागा 2 एक्सको पावर 3। अब कसरी गर्ने भन्दाखेरि यसैलाई मैले यसरी भाग अवस्थामा यसरी लेखेँ। सबभन्दा पहिला हेर्नुहोस् त 2ले 8लाई चाहिँ काट्ने, 2को भाग 8मा कतिपल्ट जान्छ 4पल्ट जान्छ, 4 लेखेँ, बुझ्नुभयो होला यो त। यहाँ पनि एक्स यहाँ पनि एक्स, आधार सेम भएपछि भाग अवस्थामा हेर्नुहोस् त अंशको घाताङ्कबाट हरको घाताङ्क, हरको घाताङ्क कति छ 3 छ, त्यसैले -3 घटाए, 4बाट 3 गर्दा 1 हुन्छ, त्यसैले यहाँनिर एक्सको पावर 1 लेखिएको छैन, लेख्दैनन्, 4 जस्ता त्यसै एक्स, बुझ्नुभयो, 4 एक्स यसको आन्सर आयो। त्यस्तै सेम यसलाई पनि यसलाई यसरी लेखेको छु, हेर्नुहोस् त यो क्वेसनलाई मैले यो भागलाई हटाएर यसरी लेखिदिएको मैले, 16 एक्सको पावर 4 अपन 8 एक्सको पावर 3। अब काट्ने, 8ले 16 चाहिँ कतिपल्ट काटिन्छ दुईपल्ट काटियो, 2 भयो। यहाँ चाहिँ हेर्नुहोस् त भाग अवस्थामा के हुन्छ, अंशको घाताङ्क कति छ 4, हरको घाताङ्क कति छ 3 छ, त्यसै -3, 4बाट 3 गर्दाखेरि कति भयो 1, 1 लेखिँदैन, 2 जस्ता जस्तै एक्सको पावर कति भयो 1, 1 लेखिँदैन, त्यसैले 2 एक्स मात्रै यसको आन्सर भयो। यसरी यसलाई बुझ्नु होला। अब 3 नम्बरमा हेर्नुहोस् त, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेको छ। यहाँ पनि कमा थ्री ए को पावर 0 छ। यसमा म हेर्नुहोस् त, मैले यसको समाधान मैले कसरी गरेको छु भन्दाखेरि थ्री ए को पावर 0 भनेपछि जुनसुकैको पावर पनि 0 भए मान कति हुन्छ? 1। त्यसैले यसको आन्सर 1 आइहाल्यो। खमा हेर्नुहोस् त टु बीको पावर 3, यसको समाधानमा हेर्नुहोस् त टु बीको पावर 3 यहाँनिर लेखेँ मैले, यो टु होल पावर हो नि, यो त टु बीको होल पावर 3, टूको पनि हो, त्यसैले टूको पावर 3, यो बीको पनि हो पावर, त्यसैले बीको पावर 3। टूको पावर 3 भनेको कति हो? 8। दुईलाई तिनचोटि गुणन गर्ने, दुई दुना चार दुना आठ भयो, आठ भइहाल्यो। बीको पावर 3 त छँदैछ, यो आन्सर आइहाल्यो यसको। गमा माइनस थ्रीको पावर माइनस थ्री एक्सको होल पावर 4 है, माइनस थ्री एक्सको होल पावर 4। यसको समाधानमा हेर्नुहोस् त, मैले माइनस थ्री एक्सको होल पावर 4 लेखेको छु। यो माइनस थ्रीको पावर पनि 4 हो, एक्सको पावर पनि के हो? 4 हो है। अब ध्यान दिएर हेर्ने, थ्रीको पावर 4 भनेको त तिन तिया नौ तिया सत्ताइस तिया कति भयो? 81 भयो। तर यो माइनस कहाँ गयो भन्ने होला, यहाँ त माइनस छैन, एक्सको पावर 4 त एक्सको पावर 4 नै भयो होइन, तर यो माइनस कहाँ गयो भन्दाखेरि यसरी बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस् त, हामीहरूले यो बुझ्ने कुरा है, मैले लेखाएँ। एक्सको पावर चाहिँ, एक्सको पावर भनौँ या जुनसुकैको पावर पनि माइनसमा छ, यसको पावर यदि जोड सङ्ख्या छ भने के भने मैले जोड सङ्ख्या, जोड भएपछि प्लस नै हुन्छ। यदि माइनसको पावर बिजोड सङ्ख्या छ, के भने मैले बिजोड सङ्ख्या छ, माइनसको पावर यहाँनिर बिजोड सङ्ख्या छ भनेपछि के हुने भयो? बिजोड सङ्ख्या छ भनेपछि माइनस हुने भयो। यहाँ त हेर्नुहोस् त माइनसको पावरमा के छ? जोड सङ्ख्या, त्यसैले यहाँनिर प्लस भएको छ, माइनस उड्यो हट्यो। बुझ्नुभयो कि भएन? यो चाहिँ बुझ्नु पर्यो है। त्यसैले यति आन्सर आयो। अब घमा हेर्नुहोस् त माइनस फोर ए बी स्क्वायरको होल पावर 3 छ। यसको समाधानमा हेर्नुहोस् त, मैले यहाँनिर लेखेको छु, यो माइनस फोरको पावर पनि 3 हो, ए को पावर पनि 3 हो, बी स्क्वायरको पावर पनि 3 हो। यहाँनिर हेर्नु होला, यहाँनिर चाहिँ बुझ्नु होला, माइनस बी स्क्वायर लेखे, के भन्छ बी स्क्वायर जस्ता जस्तै लेख्यो, त्यसको पावर पनि कति लेखेको छौँ हामीले? 3। अब हेर्नुहोस् त माइनसको पावरमा कुन सङ्ख्या छ? बिजोर, बिजोर 3 भनेको त के हो? बिजोर हो। के हुन्छ चिन्ह? माइनस नै हुन्छ। यहाँनिर मैले लेखाएको छु है, माइनस नै भइहाल्यो। 4को पावर 3 भनेको त 4लाई 3चोटि गुणन गर्ने चार चौका सोह्र चौको चौसठी हुन्छ, 64 भयो। ए क्युब जस्ता त्यस्तै। अब हेर्नुहोस् त यहाँ घाताङ्कको पनि घाताङ्क, बीको घाताङ्क 2 छ, त्यसको घाताङ्क 3 छ, घाताङ्कको घाताङ्क भई यी घाताङ्कहरू आपसमा गुणन हुन्छन्। 3 र 2 आपसमा के हुने भयो? गुणन हुने भए। भएपछि 3ले 2लाई गुणन गर्दा कति हुन्छ? 6। त्यसैले बीको पावर कति आएछ? 6 आएको छ। यसरी चाहिँ यसलाई बुझ्नु होला है। ङ नम्बरमा हेर्नुहोस्, थ्री ए स्क्वायर बी स्क्वायरको होल पावर 2 छ। होल पावर भन्नाले त्यो सबैको बुझ्नु होला। यहाँनिर हेर्नुहोस् त थ्रीको पनि पावर 2 हो, ए स्क्वायरको पावर पनि 2 हो, बी स्क्वायरको पावर पनि के हो? 2 हो। यसरी बुझ्ने। 3को स्क्वायर कति हुन्छ? 9 हुन्छ। हेर्नुहोस् त घाताङ्कको घाताङ्क भएपछि के हुन्छ? घाताङ्कको घाताङ्क भए आपसमा गुणन हुन्छ। 2ले 2लाई गुणन गर्दा कति भयो? 4 भयो। यहाँ पनि 2ले 2लाई गुणन गर्दा कति भयो? 4 भयो। 9 ए को पावर 4 बीको पावर 4 चाहिँ यहाँनिर आन्सर आयो। यहाँनिर 4 नम्बरमा हेर्नुहोस् त अब एक्स स्क्वायर अपन why स्क्वायरको whole power 2 भनिसके, यो चाहिँ होल पावर भन्नाले एक्सको पनि हो। हेर्नुहोस् त हामीले यस्तो पढाएको छौँ नि नियममा, यो मैले यहाँनिर प्रश्नै लेखेँ। हेर्नुहोस् त यो एक्स स्क्वायरको पनि पावर कति हो? 2 हो। वाइ स्क्वायर, यसरी वाइ स्क्वायरको पनि पावर कति हो? 2 हो। त्यसैले वाइ स्क्वायरको पावर 2। अब हेर्नु घाताङ्कको घाताङ्क भइहाल्यो। यहाँनिर घाताङ्कको घाताङ्क भए आपसमा घाताङ्कहरू के हुन्छन्? जोड के भन्छ गुणन हुन्छन्। 2ले 2लाई गुणन गर्दा कति भयो? 4। त्यसैले एक्सको पावर कति भयो यहाँनिर? 4 भइहाल्यो। बुझ्नुभयो होला। यहाँ पनि 2ले 2लाई गुणन गर्दा कति भयो? 4। वाइको पावर पनि कति भइहाल्यो? 4। यो चाहिँ हाम्रो यहाँनिर आन्सर आयो। यसरी चाहिँ बुझ्नु चाहिँ पर्यो है। अब 6 नम्बरमा हेर्नुहोस् त थ्री एक्स वाइको whole power 2 upon three x Y छ। यसलाई चाहिँ मैले यहाँ यसरी लेखेँ। अब सबभन्दा पहिला यहाँ हेर्नुहोस् त माथितिर यो थ्रीको पनि स्क्वायर हो, त्यसैले थ्री स्क्वायर, एक्सको पनि स्क्वायर हो स्क्वायर, वाइको पनि स्क्वायर हो। भनेपछि यो 2 पावर सबैको सबैमा यसरी अलग अलग गरेर लेख्न पाइन्छ भनेर मैले भनिसकेको छु। तल चाहिँ जस्ता त्यस्तै छ थ्री एक्स वाइ है। थ्री एक्स स्क्वायर कति भयो? 9 एक्स स्क्वायर why square जस्ता त्यस्तै अपन थ्री एक्स वाइ पनि जस्ता त्यस्तै। अब 3ले 9 चाहिँ दुईपल्ट है, तिनपल्ट, 3 3 9 है, ठिकै छ।
3ले 3 चाहिँ 3ले 9 चाहिँ 3 पल्ट काटिन्छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ बुझ्नु पर्यो, यहाँ पनि एक्स यहाँ पनि एक्स, अवस्था भागको छ है। भनेपछि माथि हरको अंशको घाताङ्क जस्ता जस्तै 2, तर यहाँनिर हेर्नुहोस् त एक्सको घाताङ्क केही छैन भने 1, यो 1 चाहिँ घटाइन्छ, यो नियम यस्तै हो है, के को घाताङ्कको है। वाइमा पनि त्यस्तै, यहाँ अंशको घाताङ्क कति, यहाँ पनि वाइ वाइ, आधार समान हुने बित्तिकै भाग अवस्थामा अंशको घाताङ्क जस्ता त्यस्तै हरको घाताङ्क केही छैन 1, 1लाई चाहिँ घटाइदिने। 3 जस्ता त्यस्तै भइहाल्यो, 2बाट 1 चाहिँ यहाँनिर घट्दाखेरि चाहिँ है, घटाउने सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ कति भयो, 2 माइनस 1 1 भयो, 1 लेखिँदैन यहाँनिर, बुझ्नुभयो होला, यहाँनिर 1 लेखिँदैन है। त्यस्तै यहाँनिर हेर्नुहोस् त वाइको power 2 minus 1, 2 minus 1 1 हुन्छ, 1 लेखिँदैन, वाइ नै बस्यो, बुझ्नुभयो होला। यो चाहिँ 3xy चाहिँ यसको आन्सर आयो। त्यस्तै यहाँनिर जमा हेर्नुहोस् त, ए को power 4n minus 2 upon a square into 2n minus 1 छ। अब कसरी गर्ने, मैले एकचोटि यसलाई जस्ता जस्तै यहाँनिर लेखेँ। माथि हेर्नुहोस् त ए को पावर 4n minus 2 जस्ता जस्तै, बुझ्नुभयो होला। अब के गर्ने यहाँनिर भन्दाखेरि ए त जस्ता जस्तै लेखेँ, यो 2 छ नि, यो 2ले 4लाई 2ले यो 2लाई गुणन गर्ने, 2 दुना कति भयो 4, एन जस्ता त्यस्तै, यहाँ चिन्ह जस्ता त्यस्तै माइनस। अब 2ले 1लाई पनि गुणन गर्ने, 2 इन्टु 1 कति भयो 2 भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँ पनि ए छ, यहाँ पनि ए छ, आधार के छन्, समान छन्। आधार समान हुने बित्तिकै घाताङ्क के हुन्छ, घाताङ्क अंशको घाताङ्क जस्ता त्यस्तै। हेर्नुहोस् त 4n minus 2, अंशको घाताङ्क 4n minus 2, यो तलको घाताङ्कलाई घटाउने हो, माइनस लेखेँ, हेर्नुहोस् त घटाउनु भने माइनस, तर यो पुरै लेख्नुपर्ने छ यहाँनिर। एकचोटि यहाँनिर के लगाइदिउँ, ब्रेकेट लगाइदिउँ, चिन्हहरू परिवर्तन हुन्छन्। यसरी ठुलो ठुलो चिज छ, यहाँ एउटा मात्रै भए प्लस चिन्ह मात्रै भए माथि गएर माइनस लेख्ने हो, तर माइनस चिन्ह छ या केही ठुलो छ, हेर्नुहोस् त यहाँ त ठुलो छ नि, एउटा मात्रै छ त छैन, 4n minus 2 छ। यसलाई चाहिँ अलि हामीलाई सहज हुने किसिमले चाहिँ यहाँनिर ब्राकेट लगाएर माथि लग्ने, माइनस त लेख्ने तर यसलाई ब्राकेटभित्र हाल्ने, बुझ्नुभयो होला। अब हेर्नुहोस् त ए को पावर 4n minus 2 त जस्ता त्यस्तै भइहाल्यो, यहाँनिर पनि 4n minus 2, बुझ्नुभयो होला, 4n minus 2। यहाँ हेर्नुहोस् त यहाँ माइनस चिन्ह छ, यो माइनस चिन्हले भित्र गुणन गर्ने, माइनसले यहाँ के चिन्ह के छ प्लस, माइनसले प्लसलाई गुणन गर्दा माइनस हुन्छ, माइनसले माइनसलाई गुणन गर्दा प्लस हुन्छ, प्लस बुझ्नुहुन्छ नि, यहाँनिर प्लस छ केही चिन्ह छैन, यहाँनिर माइनस छ केही, यहाँनिर केही चिन्ह छैन भने के बुझ्नु पर्यो, प्लस हो भनेर बुझ्नु पर्यो। माइनसले प्लसलाई गुणन गर्दा माइनस भइहाल्यो, माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, अरू त सेम भइहाल्यो है। यहाँनिर चिन्हमा मात्रै यहाँनिर परिवर्तन हुन्छ भनेर बुझ्नु पर्यो है। 4nले 4n काटियो, 2nले 2n काटियो, बुझ्नुभयो होला है। कति बच्यो, केही बचेन, शून्य बच्यो। ए को पावर त कति भयो, शून्य। कसैको पावर शून्य हुने बित्तिकै त्यसको मान कति हुन्छ, 1 हुन्छ। होइन, हाम्रो आन्सर यहाँनिर कति आयो, 1 आयो, बुझ्नुभयो होला यत्तिकै। 4 नम्बरमा हेर्नुहोस् त, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेपछि किताबमा चाहिँ अलिकति यो लेख्दाखेरि चाहिँ माथिको मिस्टेक छ, यसरी लेख्नु होला है। त्यहाँ छाया पारेको भएको क्षेत्रफल भनेर चाहिँ कतैको चाहिँ प्रिन्ट मिस्टेक भएको हो। कमा चाहिँ हेर्नुहोस् त 2 को पावर 2, 4 को पावर 2, 8 को पावर 2। अब सरल कसरी गर्ने, यहाँ त आधारहरू त समान छैनन्, आधार समान त हुनुपर्छ, आधार समान हुनुपर्छ नि। आधार समान गर्नका लागि हेर्नुहोस् त मैले यहाँनिर एक प्रश्नलाई यहाँनिर लेखेँ, 2 को पावर 2 जस्ता जस्तै लेखेँ, 4 भनेको पनि 2 को पावर 2 हो नि, त्यसैले हेर्नुहोस् 2 को पावर 2 लेखेँ मैले। यो माथिको पावर त छँदैछ, यो 2 पावर त छँदैछ है। यो 4लाई मात्रै मैले 2 को पावर 2 लेखेँ, 2 को पावर 2 भनेको 2 दुना 4, 2 को पावर 2 भनेको 4 त हो, बुझ्नुभयो नि। यो 2 चाहिँ माथि यो छँदैछ है। त्यस्तै 8लाई पनि 2 को पावर कति लेख्न सकिन्छ, 3। यो 2 चाहिँ पावर पहिलेकै है, यो छँदैछ, यो पावर यही हो, तर 8लाई मैले के लेखेँ, 2 को पावर 3, 2 इन्टु 2 इन्टु 2 कति हुन्छ, 8 हुन्छ, बुझ्नुभयो होला है। त्यसैले 8लाई 2 को पावर कति लेख्न सकिन्छ, 3 लेख्न सकिन्छ है। यसरी लेखेँ, हेर्नुहोस् त अब के गर्ने, 2 को पावर 2 जस्ता जस्तै, यहाँ हेर्नुहोस् 2 को पावर 2 छ, यहाँ यो घाताङ्कको पनि घाताङ्क छ, घाताङ्कको घाताङ्क भए घाताङ्कहरू आपसमा के हुन्छन्, गुणन, 2 गुणा 2 कति भयो, 4 भइहाल्यो यहाँनिर। त्यस्तै यहाँ पनि घाताङ्कको पावर घाताङ्क छ, 3 गुणा 2 कति भइहाल्यो, 6 भइहाल्यो, बुझ्नुभयो होला। हेर्नुहोस् त यहाँ 2 को पावर 2, 2 को पावर 4, 2 को पावर 6 भनेपछि यहाँनिर त आधारहरू समान भइरहेछन्। यहाँ हेर्नुहोस् त यी दुईटामा आधार समान छ, गुणन अवस्था छ माथि है, कहाँ अंशमा गुणन अवस्थामा घाताङ्कहरू जोडिन्छन्। हेर्नुहोस् त 2 2 आधार समान भए आधार उही रहन्छ, 2 नै रह्यो।
घाताङ्क जोडिए, यहाँ 2 यहाँ 4, 2मा 4 जोड्दा कति भयो हेर्नुहोस् त, 2 प्लस 4 भइहाल्यो, 2को घात यहाँ 6 जस्ता त्यस्तै। अब 2मा 4 जोड्दा कति भइहाल्यो? 6 भइहाल्यो, यहाँनिर बुझ्नुभयो होला। र यहाँ 2को घात 6 त 6 नै छ है। अब हेर्नुहोस्, यहाँ पनि 2 यहाँ पनि 2, आधार समान अवस्था भागको अवस्थामा अंशको घाताङ्क 6 छ, 6 नै रहने भयो, तर हरको घाताङ्क माथि गएर घट्ने भयो। हरको घाताङ्क कति छ? 6 छ, यो माथि गएर घट्यो, माइनस 6 भयो। 6 माइनस 6 कति भयो? 0। 2को घात कति भयो? 0। 2को घात 0, अर्थात् कसैको घात पनि 0 छ भने त्यसको मान कति हुन्छ? 1 हुन्छ। यसको आन्सर कति आयो? 1 आयो। यसरी बुझ्नु होला है। अब ख नम्बरमा हेर्नुहोस् त, 5को पावर 3, 120 पावरको 5, 125को पावर 3, 25को पावर 3 भनेपछि यहाँ त आधारहरू समान छन् त? छैनन्। अब हामीले समान गर्नुपर्छ है। त्यसले समाधान यहाँ भनेर मैले यहाँ हेर्नुहोस् त के लेखेको छु यहाँनिर, 5को पावर 3 जस्ता त्यस्तै छ। यहाँनिर हेर्नुहोस् त, 5को पावर 3 जस्ता त्यस्तै, तर यहाँनिर मैले 125 छ नि यो हो, 125लाई 5को घात 3 लेख्न सकिन्छ। 5लाई 3 चोटि गुणन गर्नुहोस्, 125 आउँछ। त्यसैले 5को घात 3 लेखेँ। किन लेखेँ भन्दाखेरि आधार समान, हेर्नुहोस् आधार 5 5 5 बनाइरहेको छु नि, आधार समान, त्यसैले यहाँनिर 5को घात 3 लेखेँ। 25 भनेको कति हो? 5को स्क्वायर हो, त्यसैले यहाँनिर 25लाई 5को स्क्वायर लेखेँ। हेर्नुहोस् त यहाँ क्युब छ, क्युब त छँदैछ, यहाँ पनि क्युब छ, क्युब त छँदैछ। मात्र यहाँनिर मैले 125 र 25लाई चाहिँ चेन्ज गरेको, 5को घातको रूपमा लेखेको, 5को घातको रूपमा लेखेको, अरू जस्ता त्यस्तै छ। अब हेर्नुहोस् त माथि माथि यहाँ पनि 5 यहाँ पनि 5, होइन पहिले यस्तो गरौँ, 5को घात 3 जस्ता त्यस्तै गुणन जस्ता त्यस्तै। यहाँ हेर्नुहोस् त घातको पनि घात छ, घातको घात हुँदा आपसमा के हुन्छ? घातहरू गुणन हुन्छन्। 3ले 3लाई गुणन गर्दा कति भयो? 9 भयो, 5को घात 9 भइहाल्यो, बुझ्नुभयो होला। त्यस्तै यहाँनिर हेर्नुहोस् त घातको घात, यहाँ पनि घातको घात छ, त्यसैले 3ले 2लाई गुणन गर्दा कति भयो? 6, 5को घात 6 भइहाल्यो, बुझ्नुभयो होला। अब हेर्नुहोस् गुणन अवस्था छ, आधार समान छन्, माथि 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 हेर्नुहोस् घाताङ्कहरू जोड्ने भयो, 9मा 3 जोडिने भयो, 9मा 3 जोडिने भयो, 5को घात 6 जस्ता त्यस्तै छ है। तल 9मा 3 जोड्दा 5को घात कति भयो? 12 भइहाल्यो, 5को घात 6 जस्ता त्यस्तै छ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त भाग अवस्था छ, आधार समान छ, अंशको घाताङ्क 12 जस्ता त्यस्तै, हरको घाताङ्क माथि गएर घट्छ माइनस 6 भयो, 12बाट 6 गर्दा कति हुन्छ? 6 हुन्छ, त्यसैले 5को घात 6 भयो, बुझ्नुभयो होला यति चाहिँ है। अब गमा हेर्नुहोस् त यहाँनिर 4को पावर 4 इन्टु 5को पावर 5, 25को पावर 3, 16को पावर 2 छ। यहाँ आधारहरू समान कहीँ देख्नुभयो? छैन। त्यसैले आधारहरूलाई चाहिँ हामीले समान बनाउने कोसिस गर्नुपर्छ यस्ता प्रश्नहरूमा है। मैले यहाँनिर प्रश्न फेरि लेखेँ, यहाँ 4को पावर 4 छ, ठिक छ, इन्टु 5को पावर 5 ठिक छ। अब यहाँ 25लाई हामी 5को पावर 2 लेख्न सक्छौँ, त्यसैले 25लाई 5को पावर 2 लेखेका छौँ, त्यसको पावर 3 त छँदैछ, इन्टु 4 16लाई 4को पावर 2 लेख्न सकिन्छ, त्यसको पावर 2 त छँदैछ। अब 4को पावर 4 इन्टु 5को पावर 5 यो माथिको जस्ता त्यस्तै। यहाँ चाहिँ हेर्नुहोस् त घाताङ्कको घाताङ्क छ, आपसमा गुणन भयो, 3ले 2लाई गुणन गर्दा कति भयो? 6, त्यसैले 5को घात 6 इन्टु 4को घात यहाँ घाताङ्क घाताङ्क 2को 2, यहाँ पनि 2, 2ले 2लाई गुणन गर्दा कति भयो? 4, घाताङ्कको घाताङ्क भएपछि के हुन्छ? गुणन हुन्छ है। अब हेर्नुहोस् त यहाँ 4को घात 4, यहाँ 4को घात 4 भनेपछि यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, आधार के छन्? समान, आधार समान छन्, तर अवस्था के को छ? भागको, यो माथि यो तल, भनेपछि भागको अवस्थामा घाताङ्क यो आधार चाहिँ उही रहन्छ, 4 नै रह्यो, माथि अंशको घाताङ्क छ 4, 4 नै रह्यो, माइनस 4 किन लेख्यो भन्दाखेरि यहाँ हरको घाताङ्क चाहिँ माथि गएर यसरी घट्यो, बुझ्नुभयो होला। त्यस्तै यहाँनिर इन्टु 5को घात, हेर्नुहोस् त 5को घात यहाँ 5 छ, ठिकै छ, तर यहाँ 5को घात कति छ? 6 छ, तल चाहिँ तलको घात अर्थात् हरको घात चाहिँ माथि गएर घट्छ, माइनस 6 भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त 4बाट 4 घट्दाखेरि 4को पावर कति भयो? 0 भयो, यति त बुझ्नुहुन्छ होला। अब चाहिँ यहाँनिर चाहिँ यहाँनिर बुझ्नुहोस् है, यहाँनिर चाहिँ हेर्नुहोस् त 5बाट 6 घट्दाखेरि चाहिँ बुझ्नु पऱ्यो है, ठुलोको चिन्ह रहन्छ, घट्न त घट्यो, माइनस चिन्ह छ, 1 घट्यो तर ठुलोको चिन्ह माइनस छ, त्यसैले माइनस, त्यसैले 5को घात कति भयो? माइनस 1 भयो है, ठुलोको चिन्ह रहन्छ नि, जुन सङ्ख्या ठुलो हुन्छ त्यसकै चिन्ह रहन्छ है, त्यसैले माइनस 1 भयो। 4को घात 0 अर्थात् 0 भनेको के हो त? 1 हो, कसैको घात 0 भए त 1 हुन्छ मान, इन्टु। अब हेर्नुहोस् त अघि नियम पढेका थिए, हेर्नुहोस् त एक्सको पावर माइनस एम भएपछि त्यसलाई चाहिँ तल हरमा ल्याउँदाखेरि आधार चाहिँ त्यही रहन्छ। हेर्नुहोस् त, 5 5 नै रह्यो आधार, तर यहाँनिर यसको घाताङ्क चाहिँ घाताङ्क प्लस हुन्छ, यहाँनिर प्लस वान भइहाल्यो नि, प्लस वान भयो, तर वान लेखिँदैन, त्यसैले नलेख्या मात्रै हो। यहाँनिर 5को घात हुन चाहिँ यहाँनिर कति हो? वान हो, माइनस हट्यो नि यहाँनिर, बुझ्नुभयो होला, त्यसैले यहाँनिर 5 भएको है। अब एकले गुणन गर्दा केही फरक पर्दैन, त्यसैले 1/5 नै यसको आन्सर हुने भयो। यसरी चाहिँ हामीहरूले प्रश्न नम्बर कतिसम्म गऱ्यौँ? 4सम्म चाहिँ गऱ्यौँ है। यसरी चाहिँ तपाईँहरू पनि यसरी गर्नुहोला, बुझ्नुहोला भन्ने मैले यहाँनिर तपाईँहरूलाई भने। आजलाई चाहिँ यति गर्छौँ, बाँकी यसमा बचेका केही प्रश्नहरू छन् त्यो चाहिँ हामी पार्ट 2मा गर्नेछौँ। हस्, धन्यवाद।